हामीभित्र पनि यसमा निश्चित रूपबाट मतविभाजन आफ्नो आफ्नो ढङ्गले देखिएको छ। सरकारमा जाने कि नजाने। अब मलाई सोध्नुहुन्छ भने म के भन्छु भने 5 वर्षको निम्ति हामी प्रतिपक्षको रूपमा नेपाली जनताबाट जनादेश प्राप्त गरेका छौँ। यो 5 वर्ष हामीले प्रतिपक्षकै रूपमा रहनुपर्छ र दुईटा उनीहरूको बिचमा विभाजन भयो भने उनीहरूमध्ये कसैलाई बाहिरबाट सहयोग गरेर हामी चाहिँ नि सरकार निर्माण गर्नको निम्ति प्रतिपक्षले सहयोग गर्नुपर्छ। देशलाई सरकारविहीन बनाउने प्रतिपक्षको काम होइन। प्रमुख प्रतिपक्षले या त सरकारको नेतृत्व लिने वैकल्पिक सरकारको नाताले या कसैलाई सहयोग गरेर सरकार निर्माण गर्नुपर्ने जुन दायित्व छ, त्यो दायित्वमा हामीले बाहिरै बसेर कसैलाई सहयोग गरेर उहाँहरूकै बिचको द्वन्द्व सरकार र गैर सरकारी अथवा प्रतिपक्षको रूपले चलोस् र हामीले चाहिँ मूल रूपबाट चाहिँ अहिले जनतामा जानुपर्ने स्थिति चाहिँ के छ भनेदेखि 3 वर्षको कार्यकाल, पत्रकार साथीहरूले यसमा अझ गम्भीर भएर सोचिदिउँ, 3 वर्षको कार्यकालमा जुन ढङ्गले भ्रमको खेती र झुटका पुलिन्दाहरू बाँडेर स्थिरता, समृद्धि, विकासका अनेक किसिमका सपना देखाइयो। सपनाहरूको यति महासागर सपनामा तत्कालीन अवस्थामा एउटा यस्तो परिस्थिति पनि सिर्जना गरियो कि यो कम्युनिस्ट गठबन्धनले जित्यो भने स्थायित्व स्थिरता त छँदैछ, जिउँदै स्वर्ग जाने भर्याङ पो बनाइदिन्छ कि भन्ने खालका भ्रम उहाँहरूले चाहिँ छर्नुभयो। यो 3 वर्षको कार्यकाल, 3.25 वर्षको कार्यकालले त्यो कुरालाई स्पष्ट गरे। र मेरो दृष्टिकोणले त म के भन्छु भने होला हामीहरूको के छ भने संविधान माथिको आक्रमणको विरोधमा प्रचण्डजी र माधवजीहरू चाहिँ नि ले जो आवाज उठाउनु भयो त्यसमा हाम्रो निकटतम सम्बन्ध रहन्छ नै नैतिक दृष्टिकोणले। तर यो देशमा भएको अहिलेसम्मको विकृति, अहिलेसम्मको व्यथिति, अहिलेसम्मका भ्रष्टाचार र संविधान माथिको आक्रमण र संवैधानिक संस्थाहरूलाई निष्क्रिय र लाचार छाया बनाएर एकतर्फी चाहिँ नि कम्युनिस्ट अधिनायकवादी शैलीमा शासन 3 वर्ष जुन ढङ्गले चलाइयो, जुन दिन प्रचण्ड र माधवजी अलग हुनु भएन त्योभन्दा अगाडि त उहाँहरू पनि त्यसैको सहभागी हो। त्यसमा कुनै पनि पक्षको सहभागी भएर हामी सरकारमा जानुहुन्न भन्ने यो मेरो व्यक्तिगत दृष्टिकोण। तर हामी यसमा चाहिँ अहिले छलफलकै क्रममा छौँ। त्यसैले यो अहिलेको परिस्थिति चाहिँ के छ भनेदेखि मैले लामो भन्नुभन्दा नि एउटा संस्कृत श्लोक याद आयो, यो मर्कटस्य सुरापान तत्र वृश्चिक दंशन तन्मध्ये भूत सवारे यत्र तत्र विनश्यति भन्ने छ कि बाँदरले एक त बाँदरलाई घर बनाउँदैन त बनाउँदैन, उसको काम त बिगार्ने नै हो। लोकतन्त्रको संरक्षक एकदलीय निरङ्कुश पद्धतिबाट जन्मेका र त्यो मानसिकता लिएकाहरूले लोकतन्त्र बचाउन सक्दैनन्, बच्दैन। तपाईँले कहीँ पनि कुनै पनि ढङ्गले धतुराको बिउ रोपेर अर्को वर्ष सुन्तला फलेन भनेर चित्त दुखाउने काम बेकारको काम हुन्छ। कम्युनिस्टलाई भोट दिएर लोकतन्त्र जित्छ, संरक्षित हुनु हुँदैन थियो नि त्यही। तर त्यसको बावजुद पनि अहिले मैले जुन संस्कृत श्लोक भने राष्ट्रिय परिस्थिति कम्युनिस्टको 3 वर्षको शासना त्यस्तै छ। मर्कट शिशुरामा बाँदर एक त जताततै बिगार्ने काम हो, दोस्रो चाहिँ नि सुरापानम रक्सी खाएको बाँदर। यसै चकचके बाँदर रक्सी खाएपछि कति चकचके हुन्छ हामी आफै अन्दाजी गरौँ। र रक्सी मात्रै खा होइन, तत्पश्चात के अरे तत्र वृश्चिक दंशन, त्यसपछि बिच्छुले टोके भनेपछि रक्सी बाँदर बिच्छुले टोकेपछि कस्तो छटपटाएर चारैतिर दौडिन्छ कल्पना। त्यति मात्रै होइन, तन्मध्ये भूत सवारे, त्यसपछि चाहिँ उसमाथि चाहिँ भूत चढाएको छ भने यत्र तत्र विनश्यति भने यहाँ पनि नाश हुन्छ, त्यहाँ पनि नाश हुन्छ, नाशै हुन्छ। त्यसकारण सम्पूर्ण रूपबाट लोकतन्त्रलाई नाश गर्ने बाटोमा चाहिँ जुन बसेका छन्, अहिले हामीले त्यसलाई अत्यन्त गम्भीर भएर सोचेर फेरि नयाँ एउटा युद्धमा प्रवेश गर्नुपर्ने काङ्ग्रेसको आवश्यकता छ। हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति तपाईँहरू अत्यन्त परिपक्व र बुझेका पत्रकार साथीहरू हुनुहुन्छ। अहिले मैले राजनीतिक जुन दिनदेखि सुरु गरेँ, म 18 साल वैशाख 2 गते पहिलोचोटि नेपाली कांग्रेसको पर्चा छरेर जेल गएँ। त्यसपछिको यो यात्रा कति वर्ष भयो तपाईँहरूले हिसाब गर्नुहोस्, तर यस्तो कठिन मैले कहिल्यै देखाएको थिएन। किनभनेदेखि हिजो द्वितीय विश्वयुद्धपछि जुन संसारभरि शीत युद्ध थियो, त्यो शीत युद्धको केन्द्र चाहिँ अमेरिका र रुस थियो। अमेरिका र रुस शीत युद्धको केन्द्र हुँदाखेरि त्यसको इपिसेन्टर अथवा त्यसको प्रभावको केन्द्र चाहिँ युरोप थियो।
अहिले त्योभन्दा बढ्ता चर्को ढङ्गले शीतयुद्ध सुरु भएको छ अमेरिका र चीनको बीच। एसिया, साउथ एसिया, त्यहाँमाथि पनि नेपाल सँगसँगै जोडिएको नाताले त्यो शीतयुद्धको द्वन्द्वको केन्द्रको दुख भागी हामी हुनुपर्ने परिस्थितिहरू देखिन सक्छ भने अर्कोतिर दुईटा छिमेकीहरू, हाम्रा दुईटै छिमेकी अत्यन्त मित्रवत रूपबाट हामीले उनीहरूलाई सन्तुलन गर्नुपर्छ, यसमा विवाद छैन। तर दुईटै मित्रहरूको बिचको युद्धस्तरको द्वन्द्व एकातिर छ भने त्यो द्वन्द्वबाट पनि हामीले अत्यन्त गम्भीर भएर सोध्नुपर्ने स्थिति छ। त्यो किसिमको अन्तर्राष्ट्रिय र छिमेकी द्वन्द्वको केन्द्रको रूपमा विकसित भएको नेपालमा मलाई विश्वासका साथ म तपाईँहरूको अगाडितिर के भन्न सक्छु भने त्यसले असर पर्ने हाम्रा राष्ट्रियता, हाम्रा आन्तरिक राजनीतिक व्यवस्था, लोकतन्त्रको निम्ति जुन असर गर्छ त्यसलाई संरक्षण र दायित्व लिएर निर्वाह गर्ने पार्टी भने नेपालमा नेपाली कांग्रेसले मात्रै। नेपाली कांग्रेसले दुईटै छिमेकीलाई सन्तुलन गर्न सक्छ र यत्रो लामो तीन तीनवटा ठुल्ठुला सङ्घर्षको नेतृत्व गरेर 12 वर्षमा हिंसात्मक द्वन्द्वमा रहेर 17,000 मान्छेहरूको ज्यान लिएर रक्तपात रक्त रञ्जित अवस्थाबाट देशलाई उन्मुक्ति दिएर शान्ति यात्राको प्रारम्भ बिन्दुमा नेतृत्व गर्ने नेपाली कांग्रेस, यसलाई युरोप र अमेरिकाले पनि यो लोकतान्त्रिक शक्ति हो, यसलाई भर पर्न सकिन्छ भन्ने स्थिति नेपाली कांग्रेसमा आउन सक्छ। अब यो नेपाली कांग्रेसलाई सशक्त र जीवन्त बनाउनको निम्ति हाम्रा धेरै कमजोरी र त्रुटिहरू आफ्ना होला, तर त्यसको बावजुद पनि अहिले सम्पूर्ण रूपबाट नेपाली कांग्रेसभित्र एकताको अहिले सबभन्दा ठुलो आवश्यकता छ। हामीले यो आउने चुनौतीलाई हामी आपस आपसमा लडेर आफ्ना ऊर्जा र शक्तिहरूलाई क्षति पुर्याएर हामी आउने अत्यन्त दुरूह र जटिल चुनौतीलाई सामना गर्न सक्दैनौँ। त्यस कारण नेपाली कांग्रेसभित्र पनि म त बारम्बार समन्वयका नै दृष्टिकोणले लिएर हिँड्छु। हो, अब लोकतन्त्र भनेकै वाद, प्रतिवाद र संवादको प्रक्रिया हो। विचारका विविधता लोकतन्त्रको सौन्दर्य हो। कहिलेकाहीँ व्यक्तित्वको टकराव पनि लोकतन्त्रको सौन्दर्य हो। त्यो लोकतन्त्रभित्र हुन्छ नै, तर त्यो वाद, प्रतिवाद र संवादका प्रक्रियालाई नीतिगत रूपले पार्टीलाई नीतिमुखी बनाएर नेतामुखी बनाएर होइन, पार्टीलाई विचारमुखी बनाएर व्यक्तिमुखी बनाएर होइन, पार्टीलाई संस्थागत र पारदर्शी ढङ्गले सबै मिलेर लिएर जानुपर्ने एउटा आवश्यकता छ भने त्यसको छिनोफानो हामी बिस्तारै आन्तरिक रूपबाट छलफल पनि गर्दैछौँ। 14औं महाधिवेशनले गर्ला नै। अहिले तपाईँहरूको पत्रकार साथीहरूको अघिल्तिर पनि गुनासोहरू होला। गुनासो हेर्नुहोस्, यो every step of life is a new challenge, it is a new hardship and it is a new struggle. जिन्दगीको हरेक पाइला भने एउटा नयाँ चुनौती हो, एउटा नयाँ सङ्घर्ष हो र एउटा नयाँ अप्ठ्यारो। व्यक्तिगत जिन्दगीमा त अप्ठ्यारो पाइलै पछि अप्ठ्यारो हुन्छ भनेपछि सार्वजनिक जीवनमा आउने, राष्ट्रलाई चाहिँ दिशा निर्देश गर्छु भन्नेहरू, वास्तविकता र सत्यको प्रवक्ताको रूपमा रहेका तपाईँहरू, निष्पक्षता र आवाजहीनहरूको आवाजको प्रतिनिधित्व गर्ने तपाईँहरूलाई चुनौती हुन्छ नै। हामी सबैलाई आफ्नो ठाउँ चुनौती छ। त्यो चुनौतीभन्दा माथि उठेर त्यसलाई सामना गर्छु भनेर जुन मिसन तपाईँहरूले लिनु भएको छ, मिसन लिनुभन्दा अगाडि तपाईँहरूले सोच्नुहोस्, त्यसमा आन्तरिक रूपले छलफल गर्नुहोस्, सबैको बिचमा चाहिँ नि सहमतिको वातावरण सिर्जना गर्नुहोस्। मिसन लिइसकेपछि म यो यात्रामा अगाडि बढेँ, अब मलाई कसैले थकाएर म थाक्दिनँ, मलाई कसैले भगाएर भाग्दिनँ, म मेरो कर्तव्यबाट चुक्दिनँ, अन्यायमा कसैसँग झुक्दिनँ भन्ने दृढता लिनुहोस्। हामी हरेक ठाउँमा पार गर्दै जान्छौँ। काङ्ग्रेसमा त्यो शक्ति छ, अद्वितीय अजेय शक्ति छ। अहिले तपाईँहरूलाई मैले यो भन्नुको कारण पनि के भने चाँडै हामी नेपाल पत्रकार सङ्घको निर्वाचनमा होमिएका छौँ। त्यो नेपाल पत्रकार सङ्घको निर्वाचन गर्दाखेरि पक्ष विपक्ष भन्दा पनि पत्रकारिता क्षेत्रमा ख्याति प्राप्त गरे, वास्तविक रूपले बौद्धिक रूपले पत्रकारिता क्षेत्रमा चिनिएका साथीहरूमध्ये तपाईँहरूले आफूले चयन गर्नुहोस्, संस्थागत रूपले बसेर सबैको परामर्श र सल्लाह गर्नुहोस्। त्यसमा चाहिँ सम्पूर्ण रूपबाट हामीले संस्थागत प्रक्रियालाई अपनाएका कुराहरूलाई नै प्राथमिकता दिनुपर्ने हुन्छ, दिन्छौँ नै त्यो। तर कुरा चाहिँ के छ भने सानातिना कुरामा हाम्रा जो मतभेदहरू छन्, म जिल्लाकै पत्रकार साथीहरूको बिचमा पनि, अब देशभरिका पत्रकारका साथीहरूको बिचमा पनि एउटा के भन्छु भने, अब समय त छैन, तैपनि महाभारतको एउटा ठ्याक्कै सम्झिहालेँ। भर्खर जुवा सुवा हारेर द्रौपदीको चिरहरण गरेर अपमान साथ के अरे वनवास गए बेला दुर्योधन चाहिँ नि लावा लस्कर लिएर युधिष्ठिरलाई अपमान गर्नु पर्यो भनेर जाँदाखेरि चाहिँ नि गन्धर्वले युधिष्ठिरलाई बन्दी बनाएर थुनेर राख्यो। युधिष्ठिर कहाँ खबर पुग्यो, युधिष्ठिरले भन्नुभयो गर तुरन्त छुटाएर ल्याऊ। अर्जुन र भीमलाई भन्नुभयो, उनीहरू दुइटैले होइन, त्यो दुश्मनलाई आफूले बढार्नु पर्ने कसेर हावाले उडाएर ल्यायो, हामी जान्नौँ भनेर। ल नजाने भए ठिक छ म जान्छु भने। अब भ्रातृभक्त थिए, ल त भनेर गए। जानुभन्दा अगाडि युधिष्ठिरले के भनेको थियो भने आफूभित्रको युद्धमा ऊ दुश्मन हो, तर अर्कासँगको युद्धमा आफूभित्रैबाट जो जसरी पनि आफ्नो सम्मान राख्नुपर्छ भने जस्तै यो पत्रकार सङ्घको निर्वाचन चाहिँ अरूसँग लड्ने निर्वाचन हो। प्रेस युनियनको भयो भने ठिक छ त, हाम्रा मध्ये जो जो आयो भने हामी आउन सक्थ्यौँ, त्यो आउँछौँ, ल ल गर भनेर मैले पनि कसैलाई ल भन्न सक्थेँ, अर्कोले पनि कसैलाई, तर त्यो यो पत्रकार सङ्घ अब तपाईँहरूले विश्लेषण गरेर नेपाल पत्रकार प्रेस युनियन पनि बसेर हाम्रा वरिष्ठ साथीहरू यहाँ थुप्रै हुनुहुन्छ, प्रेस युनियन बसेर अनि त्यसपछि हरिहरजी त्यस्तै लगायतका थुप्रा साथीहरू छन्, सुरेन्द्रजी, पुराना साथीहरू जो पत्रकार सङ्घका पत्रकारितै क्षेत्रको नेतृत्व गरेर जीवन बिताउनु भयो, उहाँहरू जस्तो साथीहरू बसेर प्रेस युनियन तपाईँहरूले निष्पक्ष, पारदर्शी र कहीँ कसैको समूह र ग्रुप भन्दा पनि एउटा स्पष्ट पत्रकार भन्ने दृष्टिकोणले तपाईँहरूले सल्लाह गर्नुहोस् र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले गरेको त्यस्तो सल्लाहमा म कार्यकर्ता भएर दौडिन तयार छु। मैले भने अब यो दुईटा पक्ष जुन छ म के अरे नेकपाभित्र, अब वस्तुगत दृष्टिकोणले अहिले चाहिँ हामीले यही पक्षभन्दा पनि यस्तो पनि हुनसक्छ मेरो विचारमा चाहिँ, तपाईँहरू सोध्नुहोस्, त्यो चाहिँ नि स्थानीय रूपबाट जिल्लाहरूलाई नै रणनीति बनाउनु दिउँ, कहाँ उपयुक्त हुन्छ उनीहरूले त्यहीँ सम्झौता गर्छन्। हामीले एकै ठाउँ मात्रै सम्झौता गर्दा यी दुईटाको विभाजना हामी सोझै फस्या जस्तो देखिन्छ। अब केन्द्रीय स्तरमा जाँदा विचार गरौँला, तर जिल्ला जिल्लामा चाहिँ जिल्लामा कोसँग मिल्दाखेरि उपयुक्तता, अलिकति समन्वय, मित्रताको क्षति हुनसक्छ। त्यसरी साथीहरूलाई जिल्लाकै नेतृत्वलाई चाहिँ सुम्पिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। के गर्नुहुन्छ त्यही निर्णय हुन्छ। त्यसैले म आज तपाईँहरूसँग तपाईँहरूको धेरै कुरा सुन्ने, तपाईँहरूका कुरा सुनेर त्यो फेरि त्यो आफ्ना कुरा पनि भन्ने विचार त हो, तर आज म बाध्य छु। म खालि अहिले चाहिँ नि मैले अझ हाँसो पनि गरेँ, क्षमा पाउँ है, अब हाम्रो उपसभापति भने मेरो पनि नेता, मैले जिन्दगीमा कसैको सट्टा भर्न गएको छैन है भन्ने हिजो भनेको थिएँ। कल गिरिजा प्रसादको एकचोटि गएँ, त्यो पनि अखिल नेपाल क्रान्तिकारी महिला सङ्घको भर्खर के अरे यो उनीहरू शान्ति प्रक्रिया आएपछि के अरे भ्रिकुटी मण्डपमा ठुलो महिला क्रान्तिकारी महिला सङ्घ थियो, गिरिजाउलाई बोलाएको थियो। अब प्रचण्ड मुख्य अतिथि गिरिजाउ कसरी जाने भनेपछि त्यहाँ हाम्रो सबैको सल्लाह भयो सुशीलजी जानुपर्छ भनेर। तर गिरिजाउले नै हस्तक्षेप गरेर के भन्नु भने त्यहाँभन्दा अगाडि तिनीहरूले कति गाली गर्छन् थाहा छ, त्यो गाली गर्ने जवाफ दिने मान्छे चाहिन्छ, अर्जुनजी तपाईँ जानुहोस्, मेरो भोलि जिल्लामा कार्यक्रम छ, सभा गिरिजाउ भन्दा अगाडि जम्मै कार्यक्रम छ, तपाईँ जानुपर्छ भने सम्झेर मैले आज ती म कहाँ पस्ता पस्दै नि भनेको थिएँ, सट्टा भर्न त्यो बेला गएको थिएँ। अहिले पनि म करिब करिब सट्टा भर्न जस्तै हो। विमलजी आउनु भएन, विमलजी आउनु भयो भने तपाईँहरू साथीहरू मसँग परचक्री साथी होइन, कुनै ढङ्गले सम्पर्क हुन्थ्यो भने म सिधा कार्यक्रममा जान्थेँ। त्यसैले संसदीय परम्परा र मर्यादामा चाहिँ के भन्छन् भने वक्ताले अरूको पनि कुरा सुन्नुपर्छ, अरूको कुरा नसुने पनि कमसेकम आफूभन्दा पछिको एकजना मान्छेको चाहिँ कुरा सुन्नुपर्छ, झन् प्रमुख वक्ता भए त सबैको सुन्नुपर्छ भन्ने शिष्टाचार। आज म सभापतिज्यू, हाम्रा वरिष्ठ पत्रकार साथीहरू र प्रिय पत्रकार दाजुभाइ दिदीबहिनीसँग अशिष्ट हुने अनुमति माग्दै मलाई अशिष्ट हुन दिनुहोस्। म अब 2 मिनट जति बसेर म हिँड्छु। धन्यवाद। जय नेपाल।